साथीहरू, आज चाहिँ म माछा फ्राई गर्न लाग्छु है। गाउँमा लोकल माछा, मुंगरी माछा ल्याएको छ। आज चट्ट लाएर फ्राई गरेर सुप हालेर खाने हो मजाले। तेल तातिसक्यो, अब म चाहिँ माछा राखिदिन्छु। तेल मजाले खरो भएछ, चटटटटट गर्ने भयो। यो माछामा चाहिँ अलिक मुङ्ग्रीमा चाहिँ अलिक बोसो धेरै हुन्छ है। पकाउँदाखेरि तार्दाखेरि चाहिँ कस्तो पड्किन्छ क्या, यसको बोसो हुन्छ त्यो छालामा। अन्डाहरू चाहिँ एकदम मजाले निकाल्नुपर्छ, अन्डाहरू भयो भने झन् धेरै पड्किन्छ। त्यही भएर चाहिँ अलिक होसियारीपूर्वक यसलाई पकाउनुपर्छ। माछा चाहिँ मैले फ्राई गरिसकेँ, एक थाल भएको छ फ्राई गरेर है। यसलाई चाहिँ अलिकति अब यतिकै फ्राई खाने हो, अलिकतिमा चाहिँ रस हाल्ने। गाइस, म माछाको रस बनाउँछु है। तेल तातियो, अब म चाहिँ मेथी पड्काइदिन्छु। अनि त्यसपछि अब प्याज हालिदिन्छु। यसलाई मजाले चलाउने। आज चाहिँ अलिक पानी पर्ला जस्तो भएको छ, शीतल शीतल, त्यही भएर आगोमै पकाउनु पर्यो भनेको। प्याज चाहिँ अब भुटिसक्यो, रातो रातो भयो। अब चाहिँ म मसला हाल्छु। यसमा चाहिँ लसुन र तोरी छ। माछालाई तोरी भएन भने चाहिँ फेरि मिठै हुँदैन, तोरी मजाले हाल्नुपर्छ माछाको क्वान्टिटी हेरेर। अनि यो चाहिँ जिराको पाउडर, यो चाहिँ टमाटर अब मैले काटेर राखेको छु है, 4-5 वटा टमाटर छ। अब यो चाहिँ म हालिदिन्छु। अब यसलाई मजाले पाक्न दिने, बेसार राखिदिन्छु, नुन पनि राखिदिन्छु। अब यो पाक्छ, मजाले फत्किन्छ। टमाटर लतक्क भएपछि अनि रस राख्ने, अनि माछा हालिदिएर मजाले सानो आगोमा अनि उमाल्ने, त्यसपछि माछा पाक रेडी हुन्छ। अब चाहिँ यो मसलाहरू मजाले फत्किसक्यो है, पानी पनि त्यसको यो भयो। अब चाहिँ म टक्क रस राखिदिन्छु माछालाई पुग्ने। माछाको चाहिँ बाक्लो भन्दा पनि ठिक्क पातलो पातलो रस मिठो हुन्छ। अब चाहिँ माछाको रस है उम्लिन आँट्यो। म माछालाई राखिदिन्छु यहाँ। यो मजाले फ्राई भएको छ क्या, रसमा मजाले पाक्नुपर्छ यसलाई, अनि मात्र एकदम मिठो हुन्छ। अब यसलाई 5-7 मिनट उम्लिन दिने, त्यसपछि माछा तयार भयो। साथीहरू, आज चाहिँ म इस्कुसको मुन्टा पकाउँछु है। अब माछा पकाइसकेँ, अब इस्कुसको मुन्टा पकाउने, अनि त्यसपछि खाना खाने। मेथी हालिदिन्छु है। इस्कुसको मुन्टामा चाहिँ लसुन फुराएको, सुकेको खोर्सानी पनि हालेको मिठो हुन्छ क्या। सुकेको खोर्सानी र लसुन पनि हालिदिएँ। अब मुन्टालाई सही पारेर यसो अल्ट्याङ पल्ट्याङ पार्यो। यो इस्कुसको मुन्टा चाहिँ तेह्रथुमबाट ल्याउनु भएको भाउजूले, माइत जानुभएको थियो भाउजू, इस्कुसको मुन्टा लिएर आउनु भएछ। नभए त इस्कुसको मुन्टा यतिखेर तराईमा कहाँ पाइन्छ है, अहिले त सिजनै सकिसक्यो। नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानल फुडी अजयमा धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ।
आज चाहिँ मेरो युट्युब च्यानलमा गेस्टको रूपमा, अब गेस्ट भनौँ या के अरे रिलेटिभ्सको रूपमा मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी रत्न कुमारी, अनि के अरे मेरो भाउजू हुनुहुन्छ राधिका, मेरो साइली भाउजू।
नमस्कार।
हामी चाहिँ आज के अरे यो अब दसैँको माहौलमा यसो बसेर गफ गर्दै भिडियो बनाउँ न त भनेर लागिरहेको। आज चाहिँ खानामा चाहिँ खाना छ है, अनि त्यसपछि लट्टेको साग, यहाँ चाहिँ मसरुम छ, अनि यो पहाडबाट ल्याउनु भाउजू माइत जानुभएको थियो, अनि इस्कुसको मुन्टा ल्याउनु भएको छ, इस्कुसको मुन्टा पकाएको छु, अनि माछा पकाएको छ आज, लोकल माछा। अनि त्यसपछि यो चाहिँ हिजोको हाँसको मासु र अचार पनि राखेको छौँ। अनि अब हामी चाहिँ गफ गर्दै खाना सुरु गरौँ है त।
अब खाना गरौँ भाइहरूको, अब भाइको युट्युब भलो होस्,
खायौँ है अब। धन्यवाद।
राम्रो गरेर राम्रो होस् र भाइको क्यारी लाइफ धेरै आओस्।
लाइक धेरै हो, लाइक होइन,
लाइक भए पनि बोल्न नजान्ने त पाइन्छ नि त।
लाइक धेरै आओस्, सेयर धेरै आओस् भन्नु न,
कमेन्ट धेरै आओस्।
सब्सक्राइब बढोस्। तपाईँहरूले मेरो भिडियोलाई धेरै मन पराइराख्नु भएको छ है, मेरो दर्शकहरूले, मेरो साथीहरूले, तपाईँलाई धेरै धेरै धन्यवाद।
बस खाऊ।
जसले लाइक गर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, जसले कमेन्ट गरिदिनु भएको छ, त्यति माया दर्शाउनु भएको छ मेरो प्रति, त्यसको लागि धेरै आभारी छु। धेरै धेरै धन्यवाद त्यसको लागि। यसरी नै माया गरिदिनुहोस्। म चाहिँ खाना सुरु गरेँ है त।
आज भाइको च्यानलमा बसेर त खाना खाइयो।
कस्तो भयो दिदी?
राम्रो छ।
मिठो भएछ?
एकदम मिठो।
खोर्सानी पनि खाउँ खाउँ पो लाग्यो त भाइ।
खानु न, कराप पनि नटोके त तपाईँलाई खानु हुँदैन खोर्सानी।
हिजोको रातो चाहिँ ल्याउनु भयो भने चाहिँ त्यही लामबाट ल्याएको।
इलाम बगैँचाको काठमाडौँ लाने भनेर पोको बारिसक्यो, त्यही भएर यहाँ बारीकै टिपेको।
राम्रो
यो पनि
बारीकै राम्रो हुन्छ।
इलामको भन्दा चाहिँ कम छैन है। कस्तो मिठो हर्र बास्ना आउने, तर फल्न चाहिँ हेर्नु न ठुल्ठुलो फलेको छैन है, सानो सानो छ, तर कस्तो मिठो के, पेट पनि नपोल्ने,
सानो भयो नि तेजिलो हुन्छ नि त।
पिठो छ, बास्ना पोख्दाखेरि हर्र बास्ना आउँछ, कस्तो मिठो। तराईमा मात्र नभनौँ है, देशैभरि पानी पर्दैछ। अब
गराङ्रा गुडुङ त आउँदैछ। पानीले मात्रै त केही गर्ने थिएन, असिना आयो भने
बर्खामा जस्तो कस्तो गडाङ गरेको नि।
जान्छ होला।
बोकाको मासु मलाई लास्टै मिठो लाग्यो क्या, यो खर पारेर भुटेको भइदिदी झन् कस्तो मिठो क्या, कुपु कुपु पानी त भए नहालेको कस्तो।
फोन गर्दा गर्दै अनि झनै डढेन पनि।
ए अँ
बुवाले चाहिँ खाना खानुभयो?
अहिले चाहिँ हाम्रो सुरी मामु खानु लाग्यो, तिमी पनि हामीसँगै। तिम्रो त भिडियो बनाऊँ भने तिमी फेरि यहाँ भर्खर डान्स देखाइहाल्छौ।
बुवा आउनुभयो।
त्यो लिएर आउनु।
तपाईँलाई त माछा, यो माछा मन पर्दैन है।
खान्न म।
गना यो भएपछि नि खानु लु।
तर कस्तो मिठो छ दिदी।
म नखाने मान्छे त खाइरहेको छु।
हाम्रो भाउजू चाहिँ साथीहरू माछा भनेपछि जन्मिँदै नखानु भएको है, अहिले चाहिँ फेरि आफै कताबाट खानु मन लाग्नु थाल्यो अरे अलिअलि, त्यही भएर खानुहुन्छ उहाँहरूले त कस्तो मजाले खानुहुँदो रहेछ।
ले त
तर माछा त राम्रो पनि हो नि है, हेल्थको लागि पनि राम्रो हो।
मैले त काठमाडौँबाटै छोडेको यो,
त्यो फुरफारो जाँदाखेरि
माछा
त्यहाँदेखि बन्द।
मैले त उहाँसँग सिद्रा कति खाइन् नि मगाएको बेला भए।
मैले त छोडेँ खान,
भुटी दिदीको एउटा बुढी थियो,
अरू माछा खान्छु, यो माछा खान्न म।
बुढी यति यति पठाइदिन्थ्यो, अरूलाई मार्न दिँदैन त यो बाहेक त्यहाँ कसैलाई मार्न दिँदैन। अनि माछा त कति कति
माछा पनि त त्यति बेला थुप्रो हुन्थ्यो, अहिले माछा हुँदैन।
कति कति कसैलाई फेरि अरूलाई पस्न नदिने।
एक डोब्ला मारो, यति यो खाप जति माऱ्यो भने 4 टिन 5 टिन माछा आउँथ्यो।
अनि उसले
कहाँ पट्नोमा
अनि त्यहाँ माछा मार्न दिएन भने
तर पहिलाको जस्तो पाउँदा पनि पाउँदैन नि अहिले माछा त।
मलाई बोलाउन आउँथ्यो।
यो चाहिँ हाँसको मासु,
ठेक्का लागेको थियो नि त्यतिखेर, थोरै ठेक्का हो, 50,000। आम्मा।
पाडे काँक्रा पनि छ है।
मलाई त मन पनि पर्दैन,
खाऊ दिएँ
पाक्दैन भन्छ, मलाई त मनपर्छ।
किन नपाक्नु, पाक्छ त।
मन पर्दैन। म कहिले पनि खान्न काउली, पूजाहरूमा मात्रै मिठो लाग्छ
मलाई त मनपर्छ।
कस्तो मिठो भएछ खानेकुराहरू सबै है, चट्ट। माछा खानु त कम्ती मिठो भएको छैन।
खाने। राम्रो छ, सब चिज राम्रो छ, एकदम भेराइटी।
अरूलाई चाहिँ टाउको मन पर्दैन भन्छन् माछाको, मलाई त्यो जिउभन्दा टाउकै मनपर्छ।
मलाई पनि मनपर्छ। मैले हिजो टाउका टाउका पहिले हानिदिएको,
लास्ट मिठो भएर टाउको त
भात खानु।
सबै खानु है, फ्याँक्नु हुँदैन नि। त्यो ग्रेभी अघि खानासँग मोल्नु पर्दैन, खान सक्ने त्यति त्यति सक्नु नि त्यति। सरी।
त्यसमा पनि नथप्ला।
कि नखानु चाहिँ खाइसक्नु भयो,
मलाई पुग्यो।
आउनु भयो। मैले यसो टन्न खानुपर्छ र मटाइन्छ। फुटीको भाउजू भएर त मजाले पो खानुपर्छ।
देखा देखाइ खाइयो दुध खायो
धेरै धेरै भन्नु हुँदैन हो पुच्छा। मिठो भयो,
अझ खुर्सानी टक्क लाग्नु मलाई
होइन, म त फेरि अरूले बोक्रा तासेर खान्छन्, म त बोक्रैसँग खान्छु। कागती त
राम्रो हो नि।
मलाई बोक्रैसँग मनपर्छ।
खाना पनि सरी, खानामा रुचि हुन्छ अरे।
त्यो अचार हालेको त्यसो काटेर हालेर काटेको अचार खानु भएको छ नि त्यसले।
साथीहरू, हामीले चाहिँ एकदम मजाले स्वाद मानी मानी खायौँ है। तपाईँले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट सेयर गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यसरी नै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउनलाई हौसला मिलोस् है। अब चाहिँ हामीले खाइसक्यौँ है। अब छुट्टिने बेला पनि हुन लाग्यो। भाउजू यो बिदा माग्नु,
के भन्नु
अब यहाँ के भन्ने भन्नुहुन्छ भन्नु न।
ल सबैजना साथीहरूलाई है, मेरो भाइ मेरो देवर बाबुको युट्युब च्यानलमा चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you. अब दिदी बिदा हुनु अब साथीहरूसँग। अब
अब साथी भाइको युट्युबमा सबैले राम्रो भएर हेरिदिनु होला, राम्रोसँगले लाइक दिनु होला, लाइक दिनु होला। हामीले यति नै भन्न चाहन्छौँ।
लाइक हो, लाइक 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 भन्नु न, लाइक लाइक गरिदिनु, सेयर गरिदिनु भन्नु न,
खाइसक्यो हामीले, खाइसक्यो हामीले। लाइक लाइक भनेको सेयर गरिदिनु भन्दछ राम्रो, सेयर गर्नु।
लाइक र सेयर गरिदिनु भन्नु न, सेयर गरिदिनु, लाइक गरिदिनु। अब पछि अर्को भिडियोमा भेटौँला भन्नु न,
अब दसैँको भिडियोमा भेटौँला।
अर्को भरिमा, अर्को भरिमा।
Thank you, thank you.
ल साथीहरू, अब चाहिँ बिदा हुन्छु म है आजको भिडियोबाट। तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथ सहयोगको लागि। ल लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु, तल बेल आइकन छ है, बेल आइकनमा बजाइदिनु। Bye bye.